गत साउन 15 गते मंगलबार नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले साना पार्टीलाई संवैधानिक रूपमै निस्तेज पार्नुपर्ने बताउनुभयो। साना पार्टीहरूका कारण राजनीतिक अस्थिरता निम्तिएको दावी गर्दै उहाँले त्यसलाई रोक्न संविधान संशोधन मार्फत चुनावी प्रणाली फेर्नुपर्ने धारणा राख्नुभयो।
लोकतन्त्रलाई सही बाटोमा लैजाने हो भने रिसाउने कुरा त जनता रिसाउँछ भन्न सक्नु पर्थ्यो नि। 10% भोट ल्याएन भने चाहिँ जमाना जफ्त हुन्छ भन्दाखेरि त हरेक उम्मेदवार रिसाउँछन् नि, त्यो सङ्ख्या धेरै हुन्छ। त्यसका लागि चाहिँ तयार हुने, 10% मत नल्याउनेहरूको जमाना जफ्त गर्ने कानुनमा चाहिँ सबै सहमत हुने, पार्टीका हकमा चाहिँ जाँदाखेरि चाहिँ 3% ल्याए पनि हुने, 1.5% ल्याए पनि हुने कानुन चाहिँ राखेर लोकतन्त्र किन अस्थिर भयो भन्ने कुराको बहस गर्न नचाहने, यस्तो पनि हुन्छ र। त्यस अर्थमा लोकतन्त्रको स्थायित्वका लागि चाहिँ दलहरू चाहिँ जिम्मेवार हुनुपर्दछ, दलहरू बलिया हुनुपर्दछ, तब मात्रै लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यतालाई स्थापित गर्नका लागि नै प्रमुख दुई दलहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ।
एमाले महासचिव पोखरेल र अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय पटक पटक आफ्ना सार्वजनिक अभिव्यक्तिमा मुलुक दुई दलीय व्यवस्थामा गएको वा जानुपर्ने आशयसहितका अभिव्यक्ति दिइरहनु भएको छ। नेपाली काङ्ग्रेसले पनि विषयलाई लिएर सोच्न सुरु गरिसकेको तर दुई दलीय व्यवस्थाबारे नेकपा एमालेसँग कुनै समझदारी भने नभएको बताइरहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ नेपाली राजनीतिमा हात्तीको टाउकोमा बसेर स्यालले रजाई गर्ने परिपाटी हाबी भएकाले यसबारे सोच्न बाध्य भएको बताउनुहुन्छ।
यो हात्तीमाथि चढेर स्यालको रजाई, हात्तीको छालामा स्यालको रजाई जुन नेपाली राजनीतिमा देखिएको छ त्यो चाहिँ अलिक गलतै भइरहेछ। त्यसो भएर यो चाहिँ नि अलिकता सोच्न हामी बाध्य भएका छौँ। तथापि अहिले नै टु पार्टी सिस्टममा जाने भन्ने कुरा चाहिँ नि यो कहीँ यो रणनीतिक निर्णय अथवा समझदारी भएको छैन।
संविधानको प्रस्तावनाले नै नेपालमा बहुदलीय प्रतिस्पर्धालाई सुनिश्चित गरिदिएको छ। तर दुई दलीय व्यवस्थाको बहस किन त? 2079को निर्वाचनपछि प्रतिनिधि सभाको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले पालैपालो एमाले र काङ्ग्रेसको साथ लिएर अन्य साना दललाई समेट्दै सरकारको नेतृत्व गरिरह्यो। संसदमा पहिलो र दोस्रो शक्तिका रूपमा रहेका काङ्ग्रेस र एमाले भने माओवादी केन्द्रको नेतृत्वको सरकार टिकाउने टेकाका रूपमा मात्र सीमित रहे। सरकार अस्थिर रहिरह्यो। निवर्तमान प्रधानमन्त्री दाहालले 5 पटक विश्वासको मत लिनु पर्यो। अहिले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी सांसदको विश्वासको मत पाइसक्नु भएको छ। यद्यपि संविधान संशोधनका लागि राष्ट्रिय सभामा भने सत्ता गठबन्धनको 2/3 मत पुग्दैन। त्यसैले 2082 सालमा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनपछि यी दुई दलले राष्ट्रिय सभामा 2/3को बहुमत जुटाउने र आफ्नो अनुकूल संविधान संशोधन गर्ने आकलन भइरहेको छ। सत्ता साझेदारी गरेका प्रमुख दुई दलले सुरु गरेको दुई दलीय व्यवस्थाको बहसबारे विश्लेषकहरू भने विमति राख्दछन्।
अझ 15 सालको 74% कङ्ग्रेसको, 74% कङ्ग्रेसले चाहिँ नि के भोग्नु पर्यो। त्यसपछि 48 सालमा कङ्ग्रेसको बहुमत आयो, बहुमतले त केही लछारेन त। त्यसपछि एमाले आयो, एमाले, त्यसपछि नेकपाको झन्डै 2/3को। भनेपछि त जति बदमासी भएको छ साना दलका कारणले त भएको रहेनछ त। भनेपछि यो कुरालाई पनि हामीले लेसनको रूपमा लिनुपर्छ भन्ने कुरा दोस्रो कुरा हो। तेस्रो कुरा, अब तपाईँले भनेको कुरा थ्रेसोल्ड किन गर्ने भन्ने कुरालाई हेर्नुपर्छ। डेमोक्रेसीको कुरा गर्दै गर्ने अनि थ्रेसोल्ड गर्ने भनेपछि त्यो थ्रेसोल्ड चाहिँ अटोक्रेसीको साधन हो, प्रतिनिधित्व चाहिँ डेमोक्रेसीको साधन हो।
अहिले सत्ता संविधान संशोधन गर्ने कुरामा एमाले र काङ्ग्रेसबीच सहमति भए पनि कसरी गर्ने, के के विषयमा गर्ने भन्ने बारे छिनोफानो हुन बाँकी रहेको बताइएको छ। काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भई एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। सोही अनुसार सातै प्रदेशमा समेत सरकारको फेरबदल भइसकेको छ। के साँच्चै प्रमुख दुई दलले चाहेर मात्रै दुई दलीय प्रणालीको स्थापना सम्भव छ त भन्ने प्रश्नको जवाफ पाउन भने केही समय कुर्नै पर्ने देखिन्छ। एपी1 टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।